मेरो नाममा चाहिँ छैन। अब त्यो 5-7 रोपनी जति जग्गा थियो,
5-7 रोपनी कहाँको गुरु?
यो 8 रोपनी 12 आना जग्गा चाहिँ सिन्धुपाल्चोकमा थियो।
ए अँ
त्यही पनि ब्याङ्कमा राखेर कर्जा निकालेर समाजसेवा काममा लाग्नको लागि मेरो सम्पत्तिको नाममा त्यति नै थियो। मैले झाँक्री गरेर जोडेको भनेको पनि त्यति नै थियो र बाँकी केही पनि छैन। बास गाडीहरू पनि सबै ऋणमा छ। अनि यो गाडीहरू पनि जति अहिले चढेको गाडीहरू पनि भाडाको र ऋणको छ र भएको त्यति जग्गा पनि छोराले शुद्ध मेरो सेका पछिको छोराले पनि साइन गरिरहेछ क्या, किनकि यो ब्याङ्क ग्यारेन्टी र ब्याङ्कबाट केही पैसा निकालेर समाजसेवा कामहरूमा केही लगभग 40-50 लाख जति पैसाहरू निकालेर मैले चाहिँ केही ट्रस्टहरूलाई होइन, केही भनौँ न आपद विपद परेका ठाउँहरूमा कतैतिर एम्बुलेन्सहरू होइन, कतै सकेसम्म त त्यो जोड्ने विचार छ।
कति निकालेर समाजसेवा गर्नुभयो? सबै निकालेर? अँ अँ
तर मेरो विचारमा सबै कुरा धन सम्पत्ति नै होइन, सबैभन्दा ठुलो मन इच्छा हुनुपर्छ मान्छेलाई दान गर्ने। अनि तपाईँको त्यो यो के भन्छ, यो अहिले तपाईँको चाहिँ यो जेनजी आन्दोलनमा त्यत्रो भाइ बहिनीहरू चाहिँ ज्यान गुमाएको छ, उसको आत्मा भड्केको छ। मृतक आत्मा भनेको पिशाच आत्मा, छोडा आत्माहरू चाहिँ एकदम भड्केको कारणले गर्दाखेरि देशमा एकदम ठुलो ठुलो दुर्दशाहरू भोग्न परेको छ। देशमा दुर्दशा भोग्नु कारण एकचोटि धामी झाँक्री माता साधु सन्त मन्त्र राखेर एकचोटि सरकारले विशेष पूजा पनि कस्ता कस्ता ठाउँमा गरियोस्, तिथि मिथि दिन बार हेरियोस्, तिथि मिथि दिन बार हेरियोस्। आज त्यो सिंहदरबारभित्र के सिंहदरबारभित्र तपाईँ एक्लै बस्न सक्नुहुन्छ? म लेखेर दिन्छु ल। कसलाई चाहिँ हाल्नु पर्ने त तपाईँको पनि भनिदिनु नि त, तपाईँले चाहिँ कसलाई मन पराउनु भएको छ, बरु म त्यतै गएर म भोट हालिदिउँला अर्को चुनावमा।
हो नि त,
अनि अहिले तपाईँले मलाई अहिले मन परेन भनेर अपराधी भनेर मलाई यहाँ समाजले फेरि अपराधी भन्लान्। यो अराजकता कुराहरू नगर्नुहोस्। समाजलाई भड्काउने काम त तपाईँले पनि गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ अपराधी भन्दा कस्तो लाग्छ?
के हो त्यसो पत्रकारी प्रश्न नसुनी तपाईँलाई?
होइन, पत्रकारको पनि त्यो हुन्छ नि, त्यो के भन्छ लिमिट हुन्छ, त्यसमा पनि क्राइटेरिया हुन्छ, त्योभन्दा बाहिर जानुभयो नि त तपाईँ त। न्यायाधीशले त अपराधी भन्न पाउँदैन हजुर भित्र लगेर, अनि तपाईँले अपराधी भन्न पाउँछ त?
अनि केही प्रतिशत भनेको के घन्टीमा भोट हाल्नलाई तपाईँले चाहिँ सुन्नु न,
होइन, प्रतिशत होइन, यस्तो अब प्रतिशत र सरसिजत चाहिँ त्यो मलाई थाहा छैन, यो इङ्ग्लिस म बुझ्दिनँ। म एउटा के बुझ्छु भन्दाखेरि मैले भोट हाल्नु भन्दैमा म अपराधी हुँदिनँ नि हजुर।
तपाईँको त्यत्रो फ्यान फलोइङ छ, तपाईँले भनेको कुरालाई विश्वास गर्छन्।
अब फ्यान आज हाले, आज हाल्ने जतिले आज दुःख पनि पाए होला, कसैले सुख पाए, कोही सचिवालय छन् मेरै साथीहरू फोन गर्छन् बेला बेलामा, तपाईँ आउनुहुन्न माला लगाउन। उहाँहरूलाई धर्मप्रति त विश्वास छ नि, त्रिशूल बनाएर, फेरि त्रिशूल बनाएर कछुवा बनाएर माछा बनाएर डढाउनु भएको रहेछ चाँदी, त्यो प्रमाण मसँग छ।
ए नाम खोलिदिनुहोस् न त उहाँको।
म भन्दिनँ त्यो, मैले एकदम चिनेको मान्छे, उहाँको घरमा गएर मैले ढ्याङ्ग्रो ठोकेको छु, म भन्न चाहदिनँ। म मुख्यमन्त्रीज्यूको घरमा पनि मैले ढ्याङ्ग्रो ठोकेको छु, मैले बढी बोले होइन। फेरि प्रकाश भुजेलले यदि बढी बोलेको रहेछ भने म बागमती खोलामा हाम फालिदिन्छु होइन, म बागमती
बागमती खोला त अहिले त मान्छे नै डुबाउँदैन।
ए हजुर अहिले तपाईँ जानु न, त्यहाँ डुङ्गा 50वटा दौडिन्छ, त्यहाँ बाढी आएर हेर्नु न, अहिले मान्छे तर्न नसक्ने मनगढन्ती कुरा नगर्नु न। भित्र बसेर तपाईँ बाहिरको सहर नहेर्नुहोस्, एकचोटि बाहिर गएर मजाले खोला हेर्नुहोस्, खोलाभरि टम्म पानी परेर अहिले चाहिँ बर्खाको भेल बगिरहेछ भने यी मन्त्री जति सबैले धामी पनि लाउँछन्, माता पनि लाउँछन्, साधु पनि लाउँछन्, सन्त पनि लाउँछन्, त्यहाँ चाहिँ बाहुन पनि लाउँछन्, त्यहाँ चाहिँ बट्टु सब लाउँछन्। तर सामाजिक सञ्जालमा झाँक्रीलाई चाहिँ पर्यो भने चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भने सुर्खेतको मातालाई लएर हालेछन्। हेर, म सिंहदरबार अगाडि सर्लगै गएर फेरि ठाडो परेपछि म उठ्दै उठ्दिनँ। म मरेर अरू झाँक्रीहरूको जिन्दगी बन्छ भने म सर्लगै सिंहदरबार अगाडि गएर पासो लाउनु पर्छ कि पेट्रोल लाउनु पर्छ कि म लाउन तयार। मेरो नाममा चाहिँ छैन। अब त्यो 5-7 रोपनी जति जग्गा थियो,
5-7 रोपनी कहाँको गुरु?
यो 8 रोपनी 12 आना जग्गा चाहिँ सिन्धुपाल्चोकमा थियो।
ए अँ
त्यही पनि ब्याङ्कमा राखेर कर्जा निकालेर समाजसेवा काममा लाग्नको लागि मेरो सम्पत्तिको नाममा त्यति नै थियो। मैले झाँक्री गरेर जोडेको भनेको पनि त्यति नै थियो र बाँकी केही पनि छैन। बास गाडीहरू पनि सबै ऋणमा छ। अनि यो गाडीहरू पनि जति अहिले चढेको गाडीहरू पनि भाडाको र ऋणको छ र भएको त्यति जग्गा पनि छोराले शुद्ध मेरो सेका पछिको छोराले पनि साइन गरिरहेछ क्या, किनकि यो ब्याङ्क ग्यारेन्टी र ब्याङ्कबाट केही पैसा निकालेर समाजसेवा कामहरूमा केही लगभग 40-50 लाख जति पैसाहरू निकालेर मैले चाहिँ केही ट्रस्टहरूलाई होइन, केही भनौँ न आपद विपद परेका ठाउँहरूमा कतैतिर एम्बुलेन्सहरू होइन, कतै सकेसम्म त त्यो जोड्ने विचार छ।
कति निकालेर समाजसेवा गर्नुभयो? सबै निकालेर? अँ
तर मेरो विचारमा सबै कुरा धन सम्पत्ति नै होइन, सबैभन्दा ठुलो मन इच्छा हुनुपर्छ मान्छेलाई दान गर्ने। र छैन भन्नु हुँदैन, छैन भन्यो भने भगवान्ले कहिले पनि पुऱ्याउँदैन। जग्गाको नाममा मैले जोडेको नाममा त्यति थियो, त्यही पनि सबै ब्याङ्कलाई राखिदिएको
त्यो पनि ब्याङ्कलाई राख्न थाल्नु। तर गुरु तपाईँलाई जसै आउँदैन होइन, किन समाजसेवा गर्न खोज्नु भएको के? तपाईँले हामीले देखेका छौँ कि तपाईँले कति ठाउँमा हुन्छ नि।
होइन। मान्छेले भने प्रकाश भुजेल यस्तो छ त्यस्तो छ, योसँग त भरिपूर्ण छ भन्छ, तर म एउटा खाली रित्तिएको ट्याङ्का हो होइन, खाली रित्तिएको एउटा बोरा मानौँ कि मसँग छैन भन्दिनँ। पैसाको नाममा यसो 2-3 लाख रुपियाँ आफूलाई होइन खर्च चलाउनको लागि पनि अरूलाई माग्न पर्ने शुद्ध अवस्था हुन्छ। तर मान्छेले चाहिँ कमाएको देख्छ जतिखेर म त अचम्मै लाग्छ।
कमाएको देख्छ, बाँडेको देखेन कि गुरु? तपाईँले फेरि बाँडेको बाँडे गर्नुहुन्छ होइन,
यस्तो छ, यो बाँडेको त कसैले देख्दै देख्दैन, लिएको मात्र देख्छन्, समाजमा पैसा लिएको मात्र देख्छन्, दिएको कहिले देखिँदैन।
किन नदेखा भने नि? अनि दिएको पनि देखाइदिँदा पनि देखेको छैनन् कि यहाँ त।
नदेखे नदेखुन्, अब तिनीहरूले देख्दैन कसको के लाग्छ र। आफ्नो जग्गा जमिन बेचेर कसलाई चाहिँ समाजसेवा गर्न मन लाग्छ होला र होइन, कुन चाहिँले गर्छ होला त, ल गरेर देखाउन् होइन। आफ्नो भएको श्री सम्पत्ति नै त्यही एउटा, त्यही पनि बेचेर न घर छ मेरो काठमाडौँमा बस्नलाई, म अर्काको कोठाको भाडामा बसिरहेको छु।
छैन।
अब मान्छेहरूले कोहीले चस्माहरू ल्याइदिन्छ, कहिले जुत्ताहरू ल्याइदिन्छ, त्यही माया लागेर होला सायद योसँग केही छैन यसलाई दिनुपर्छ भनेर दिन्छन्, तर दिएको मान्छेले देखिसक्दैनन्। अब त्यही एउटा जग्गा जमिन थियो, त्यही पनि मैले बरु ल ब्याङ्कमा राखिदिएर समाजसेवा कामको लागि लगाएर जेसो अब त्यही पनि गरिदिइसकेपछि आनन्द भयो नि होइन।
ए
हिजो पनि गरिब थिएँ, आज पनि गरिब छु, जहिले पनि गरिबै रहेको राम्रो हुन्छ।
भनेपछि केही नराख्ने तपाईँ?
नराख्ने के छ र जिन्दगीमा, जति कमाए नि उयो, जति भए पनि उस्तै हो होइन। भएर चाहिँ झन् टेन्सन हुन्छ, नभएपछि कस्तो हुँदो रहेछ भनेर पहिलाको अनुभव छ, नहुँदाखेरि आनन्द थियो, हुँदाखेरि एकदम गाह्रो छ।
भनेपछि सम्पत्ति धेरै भएर डर पनि थियो क्या तपाईँलाई?
सम्पत्तिको नाममा त्यही भन्ने 7-8 रोपनी, सम्पत्तिको नाममा त्यही 7-8 रोपनी जग्गा गाउँको कति नै आउँछ र, त्यही 30-40 लाख जति पैसा आउँथ्यो होला, त्यही पनि राखिदिएर फालिदिइसकेपछि टेन्सनै साफ, कसैको नजरमा नराम्रो भएन नि, कमाएर राखेको छ जस्तो त छैन, हेरी हुन्छ।
डर पनि थियो र डर त थिएन होला नि। होइन, आमाले गुनासो गर्नु होला नि त फेरि त, आमाले फेरि छोरोले सबै सिधायो भन्ला,
आमाले गुनासो भन्दा नि घर परिवारहरूले त गुनासो त गर्छन्, यो जोडेको चिजहरू किन यस्तो गर्छस् भन्छ, तर मलाई मान्छेले भने
त्यसमा अरू चारजना दाजुभाइको पनि हक होला होइन?
हक अधिकार भन्दाखेरि सबैजनाको छोराले सुद्धा थिचिया छ, अब हक अधिकार कस कसको होला? छोरा हकवाला छोराले थिचिदिइसक्यो यहाँनिर, उनीहरूले हो हक मार्ने भने छोराहरूले पनि अब आफ्नो छोराहरूले पनि बाउले गरेको कार्यमा नाइनस्ती, मेरो परिवार त्यही भएर कुनै कुरामा नाइनस्ती भएरको आज ब्याङ्क ग्यारेन्टी, अब ब्याङ्कले पनि अब होइन यत्रो कर्जाहरू दिन लागेको छ, खुसी लाग्छ।
ए
जिन्दगीमा ऋण बोक्नै पर्छ छोरा मान्छे, कहिले पनि टनक्क कमाएर राख्नुहुन्न, ऋण भयो भने मात्रको जो
अनि के सन्देश जाला त अब गाउँको सम्पत्ति सिन्धुपाल्चोकको 8 रोपनी समथिङ 9 रोपनी जग्गा ब्याङ्कमा राखेर यो प्रकाश भुजेलले चाहिँ बाँड्न थाले भनेर टाइटल राखिदिने हो क्या हामीले पनि?
होइन। मैले काठमाडौँको या थलीको जग्गा पनि बाँडेकै हुँ, थलीको पनि मैले एउटा एक्सिडेन्ट पर्दा मेरो त्यो जग्गा गयो र समाजसेवामा मैले त्यही पैसाले नै धेरै ठाउँहरूमा समाजसेवा गरेँ।
हो
लगभग त्यो थलीमा जोडेको जग्गा पनि गाउँको थियो, गाउँको पनि फालिदिएँ, सकियो। अब टेन्सनै साफ, कसैलाई प्रकाश भुजेलले कमाएको छ भनेर देखाउन सक्छ भने देखाउ, लैजाऊ तिमीहरू खाऊ। अब चाहिँ म त त्यही खुल्ला पाना हो क्या, कसैले मैले कमाएको देखेको छ र काहीँ राखेको छ भने देखेको मान्छेले लिएर जाऊ मेरो सम्पत्ति, बास म त्यतिसम्म भनिदिन सक्छु।
है। अनि सम्पत्ति नभएपछि त भोलि पछि श्रीमती पनि त नरहला नि त
नरहे के होइन, यो खाली आएको जिन्दगी खाली जानु छ, पैसाकै लागि बस्ने
होइन? बुढेसकालमा त हुन्छ नि, सहारा त आफ्नै जीवन सङ्गिनी हो
होइन। आफू कमाएर खाने भने अर्काको देखेर हुन्छ भने प्रकाश भुजेलले
होइन? बुढाबुढीमा त अर्का र आफ्नो त हुँदैन नि त।
कमाएर राखिदिएको छ भनेर चाहिँ मजाले बसेर खान त पाइएन नि त, दुःख गर्न पर्यो क्या सबैजनाले, दुःख नगरिकन सुख आउँदैन, अर्काको देखेर हुँदैन क्या।
यहाँ त फेरि तेस्रो विवाह पनि गर्नमा तम तयार भएको व्यक्ति होइन। अब तपाईँसँग धन सम्पत्ति छैन, पैसै छैन भने कुन चाहिँ केटीले तपाईँलाई पत्याउला?
अब यस्तो होइन हो, पैसावालाले बे गर्ला नि त, म नभएकोलाई त भएकोले बे गर्दै हुन्थ्यो नि बरु। कोही छ भने भएकोले गरिदिनुहोस् मलाई। काठमाडौँमा 2-3 घर भएकोले, अमेरिका अस्ट्रेलिया हङकङमा बस्नेले यदि उता ग्रिन कार्ड सिग्रिन कार्ड भएको हो यसो छ कोही भने गरिदिनुहोस्, म गर्न तयार छु। मलाई के भयो त बिहे गर्नलाई, केही आइतबार
होइन, प्रकाश सुवेदीज्यूले त्यो चस्मा दिने व्यक्ति चाहिँ तपाईँको गर्लफ्रेन्ड हो भनेर पनि सोध्नु भएको थियो कि, त्यही नै हो कि क्या त्यसो भए?
होइन। अब प्रकाश सुवेदीज्यूले अब धेरै चिप्लाउन खोज्नु भएको, सक्नु भन। अब चिप्लाउनको लागि फेरि अर्को एउटा बहिनी लगाएर पनि चिप्लाउन खोज्नु भयो, सक्नु भन। म कहिले सकिदिनँ क्या, म खुल्ला पाना, जसले जसरी लेखे पनि मिल्छ।
मिल्छ है। ओके गुरु, अलिकति म धार्मिक सम्बन्धी कुराहरू गर्छु ल। अहिले यहाँले हेर्नुभयो भने सामाजिक सञ्जाल पुरै चाहिँ धर्ममै द्वन्द्वमै गइरहेको अवस्था छ होइन, यो रासोपा सरकार आएपछि यो 4 महिनाभित्रमा।
एकदमै।
अब यहाँले पनि आफ्नो सामाजिक सञ्जालमा धेरै कुराहरू धर्मकै विषयमा होइन, यो सनातन धर्मलाई जोगाउनुपर्छ भनेर बोलिरहनुहुन्छ। खास यो के भएको होला गुरु, यो सुनसरीको घटनालाई लिएर होइन, अहिले सिरा वीरगञ्ज भयो, सुनसरी त्यस्तै तनावग्रस्तै छ कि, यसलाई यहाँले कसरी चाहिँ कुन ले कसरी मूल्याङ्कन गर्नुभयो?
मैले मूल्याङ्कन गरेको पहिलोचोटि त यो कुरा सबैले विचार गर्नुपर्छ र गरिराख्नुपर्छ र गर्नै पर्छ। पहिलो कुरा यो सरकारले कहिले पनि क्षमा पूजा गरेन।
ए
क्षमा पूजा नगरेको कस्तो थाहा छ? के को क्षमा पूजा गर्नुपर्छ? यो आत्मा भड्केको छ।
के को भन्नु त?
कसको आत्मा भन्ला, फेरि प्रकाश भुजेलको आत्मा भड्क्या भन्ला यहाँ भोलि होइन, भोलि या रवि लामिछानेज्यूको आत्मा भड्क्या भन्ला, बालेनको आत्मा भड्क्या भन्ला।
कसको जेन
यहाँ आत्मा भड्केको चाहिँ कसको भन्दाखेरि फेरि केपी ओलीको।
कसको? केपी ओली,
किन जोड्नु?
प्रचण्ड?
बिचरा थन्किएका मान्छेहरूलाई नउम्झाउँ न, अझै तपाईँहरूले ती बुढा मान्छेहरूलाई नजङजङाउँ न। अब उहाँहरू थाकिसक्नुभयो, अब बस्ने उहाँहरूको पालो, उहाँहरू यो जुनीमा प्रधानमन्त्री हुन गाह्रो छ उहाँहरूलाई।
अनि कसको आत्मा भड्क्यो त त्यसो भए?
किन गाह्रो? अब आत्मा यहाँ कसको भड्क्यो भन्दाखेरि 17,000 चाहिँ तपाईँको चाहिँ अब को ज्यान गएको छ, रात दरबारमा राजा रानीको आत्मा भड्किया छ होइन। अनि तपाईँको त्यो यो के भन्छ, यो अहिले तपाईँको चाहिँ यो जेनजी आन्दोलनमा त्यत्रो भाइ बहिनीहरू चाहिँ ज्यान गुमाएको छ, उसको आत्मा भड्केको छ। मृतक आत्मा भनेको पिशाच आत्मा, छोडा आत्माहरू चाहिँ एकदम भड्केको कारणले गर्दाखेरि देशमा एकदम ठुलो ठुलो दुर्दशाहरू भोग्न परेको छ। देशमा दुर्दशा भोग्नु कारण एकचोटि धामी झाँक्री माता साधु सन्त मन्त्र राखेर एकचोटि सरकारले विशेष पूजा पनि कस्ता कस्ता ठाउँमा गरियोस्, तिथि मिथि दिन बार हेरियोस्, तिथि मिथि दिन बार हेरियोस्। आज त्यो सिंहदरबारभित्र के सिंहदरबारभित्र तपाईँ एक्लै बस्न सक्नुहुन्छ? म लेखेर दिन्छु ल। सिंहदरबारभित्र एक्लै बसेर बस्नु, नारायणहिटी दरबारमा तपाईँ एक्लै बसेर देखाउनुहोस् त राति ल, त्यहाँ कतिको आवाज आउँछ, कतिजना कराउँछन्, कतिले निया मागिरहेको छन्, क्या पाएकै छैनन्, न्याय पाएनन् बिचरा तिनीहरू कराउँदा कराउँदा भर्केरै उनीहरूको जिन्दगी गयो।
है।
कोही पेट्रोल छर्केर मरे, कोही पासो लगाएर मरे, कोही हाम फालेर मरे, कोही चलिरहेको गाडीबाट हाम फाले, कोही गाडी मुनि गएर मरे। धेरैजनाको आत्माहरू भड्केका छन्, कोही बिख खाएका छन्, कोही भनौँ न कसैले चाहिँ दिनडारे मारेका छन्। त्यो आत्मा यति तडपेर बसेका छन्, ती आत्माहरू हामीबाट हामीलाई शुद्ध प्रेसर दिइरहेको छ क्या।
हो।
कहिले धामीलाई प्रेसर दिने, कहिले झाँक्रीलाई, कहिले मातालाई प्रेसर दिने। हेर्नु न कस्ता कस्ता मान्छेहरू आज, कहिले नेतालाई, कहिले डक्टरलाई, कहिले पाइलटलाई, कहिले चाहिँ होटेलको एउटा साउलाई, कहिले गाडीको चालकलाई, कहिले प्लेनको चाहिँ पाइलटलाई, कहिले पुलिसलाई, कहिले चाहिँ आर्मीलाई, कहिले सशस्त्रलाई, कहिले हिँडेको मान्छेलाई, कहिले अभियन्तालाई, कहिले सांसदलाई।
हो।
झकझकाइ त रहेको छ नि केही न केही चिजले। कहिले मुस्लिममा गएको छ, कहिले क्रिस्चियनमा गएको छ, कहिले हिन्दूमा गएको छ।
हो।
यो आत्मा भड्किएर हो नि त खास गरी त। त्यो आत्मा गएर मान्छेको शरीरमा बसेपछि नराम्रो बोले हुन्, नराम्रो बोलेपछि समाज बिग्रिया हुन्। त्यो समाज बिगार्नको लागि एकचोटि क्षमा पूजा गरौँ, विश्व शान्ति पूजा गरौँ।
अब तपाईँ सुन्नु न, तपाईँ क्षमा पूजा गर्नु छ, जो चाहिँ अहिले सत्तामा छन् यिनीहरूले चाहिँ यस्ता कुराहरूलाई अन्धविश्वास भन्छन्।
हो, त्यही अन्धविश्वासले त अहिले कुर्ची धर्म र धर्म भएर अहिले रातारात चाहिँ विज्ञप्ति निकाल्न पर्ने, रातारात चाहिँ हाई अलर्ट गरेर चाहिँ अहिले चाहिँ सांसदहरू बोलाएर मिटिङ बस्न पर्ने, केले कसले बनायो त यो? यो कुरा त तपाईँहरूले विचार गर्नुपर्छ नि। यो कुरा कसले गरायो त? यो किन भइरहेको छ? यो समाजले बुझिरहेको छैन क्या। बुझ्नको लागि एकचोटि क्षमा पूजा गर, विश्व शान्ति पूजा गर, यो धरती आमाको पूजा गर, एकचोटि देवी देउरालीको पूजा गर, सिंहे भूमिका कुल कुलाइनी नाग नगिनीहरूको पूजा गर, कुल वायु कुलहरूका यस्ता पूजा गर, उदौली उमली त्यही यो भनौँ न यो आकाशमा रहेका 33 कोटी देवी देवता, यो नाग नगिनीहरूको चाहिँ यो जमिनमा रहेका सबै कुराहरूको पूजा एकचोटि गरेर हेर न, अनि भएन भने प्रकाश भुजेललाई लर बाँधेर हाल, यदि भएन भने अनि गर ल।
त्यो त तपाईँले पनि त गरिदिन सक्नु, तपाईँ यति धेरै
मैले गर्नको लागि चाहिँ मैले के खाइदिएको छु र यो सरकारको के खाइदिएको छु? न भत्ता खाइदिएको छु, न यसको मैले लगाइदिएको छु। मेरै पैसा खर्च गरेर मेरै पैसाले सामानले पूजा गर्न म यो सक्दिनँ।
अनि त्यत्रो सुन्नु न त।
108 जना धामी, 108 जना लामा, 108 जना चाहिँ बटुवा, यी सबै चिज चाहियो नि।
ए
म एक्लैले चाहिएन, होम यज्ञ गर्न पर्यो होइन। तिथि मिति मिलाएर चाहिँ त्यहाँनिर चाहिँ बार दिन बनाएर चाहिँ औँसी पूर्णेको राति गर्ने कि दिउँसो गर्ने कि बिहान गर्ने कि त्यो हेराएर फेराएर चाहिँ तपाईँको चाहिँ विश्व शान्ति पूजा भन्ने चान्चुने पूजा होइन। त्यहाँ पञ्चबली खान्छ कि त्यहाँ होइन, त्यहाँनिर चाहिँ अब चाहिँ नरिवल फुल फाल फलेदोहरू मात्र हो कि त्यो सबै नहेरिकन मैले भन्न सक्दिनँ नि। खोजेको यही हो, अरू केही पनि होइन।
क्षमा पूजा गरे हुन्छ।
अहिलेसम्म यो आत्मा भड्केको आत्माहरू विभिन्न हो, अरू केही पनि भएको होइन।
सुन्नु न, भड्केको आत्मा त मरेका मान्छेहरूको भड्के नि, यहाँ जिउँदाको पनि त आत्मा भड्केको अवस्था छ नि त।
जिन्दामा पनि बिचरा बेला बेलामा तरङ तरङ तसेर कहिले हस्पिटलमा छेरपट्टि लाग्यो भनेर गएको छ, कहिले तपाईँको चाहिँ अब कहिले चाहिँ अब एकैछिनमा रिङ्गाटो लाग्यो, कोही टोइलेटमा पछारिरहेछन्। हेर्नु त नेता, पहिलाको नेता प्रचण्डज्यू पनि पछारिनु भयो टोइलेटमा, अनि तपाईँको चाहिँ अस्ति शेरबहादुर देउवा पछारिनु भयो, केपी बालाई बिचरा हस्पिटल लिएर गएको, उहाँ किडनीमा पत्थर भेटियो होइन। सबैलाई त्यहाँ लाग्न त लागिरहेछ नि त, सबैलाई नराम्रो त भइरहेछ। भामरी उल्का शनि कालचक्र खड्को त चलिरहेछ नि, त्यो खड्को काटाउनको लागि नै क्षमा पूजा गर्नुपर्छ। त्यो एक मात्र झाँक्रीले सक्छ, त्यो भने को भनेर भन्ला, त्यो जसलाई विश्वास हुन्छ त्यसलाई लगाऊ, प्रकाश भुजेलाई जान्नुपर्छ भन्ने छैन, जसुकैलाई लगाऊ।
जला लगानी भयो।
मैले त भनिदिएको मात्र, त्यो गरिहेर भएन छ भने मलाई लर थुन। त्यो गरेको चाहिँ 108 दिनभित्रमा तिमीले बोलेको जस्तो तिमीलाई जनता तिम्रो पछि पछि दौडेनछ भने मलाई भन न।
तर यो सबै खेल त पुराना सत्ता जो पुराना दलका छन् यिनीहरूले नै गरेका हुन् भन्छन् कि यिनीहरूले नै भड्काए मान्छे लगाए भन्छन्।
पुरानो होस्, दोष लाउने त त्यही त हो नि, नसकेपछि दोष लाउने आफ्नै, नसकेपछि आफ्नै आँगन त टेढो हुन्छ हजुर, या नसकेपछि आफ्नै आँगन टेढो।
यहाँले आफ्नै सामाजिक सञ्जालमा जुन पुजारीको मरेको कुरा गर्नुभयो भने मारिएको भन्नुभयो पुजारी, तर धनुषा प्रहरीले के भन्यो भन्दाखेरि त्यो पुजारी होइन, त्यहाँ आएर सुत्ने बटुवा हुन् भनेर भने होइन, यस्तो खालको अवस्था छ।
अब बटुवा भने पनि पुजारी भयो नि एउटा पूजा मन्दिरको, त्यहाँ मन्दिरमा आएर सुत्ने पनि रेखदेख हो नि त हजुर। पुजारी हुनुपर्छ भन्ने छैन नि त, मन्दिरको छेउछाउमा आएर सुत्ने पनि त्यो रेखदेख गर्ने हो।
होइन, घटनालाई सामसुम्य बनाए सामान्य बनाउन थाल्यो नि त यो भन्ने खोजे के।
अनि के अब अनि के बाटामा हिँड्नेलाई चाहिँ जसलाई मार्दै पनि हुने छ त होइन? पुजारीले चाहिँ मार्न नहुने, बाटामा हिँडे जति सबैलाई मार्दै हुन्छ, त्यो पार्टी पौवामा सुतिया मान्छेलाई चाहिँ के मार्न पाइन्छ? त्यो त पाइँदैन नि त हजुर।
तपाईँले लिएर आएको सरकार होइन, तपाईँले ढ्याङ्ग्रो ठोकेर लिएर आएको सरकार होइन रासोपा भने
अनि हामीले ल्याएको होइन, हामीले ल्याएको सरकार भनेर भन्न मिल्दैन, जनताले ल्याएको सरकार मन पराएको हो, हामीले मन पराएको हो।
किन होइन? तपाईँले सुन्नु न, तपाईँले बकाइदा बालेन शाहको प्रशंसक तपाईँ, रविको प्रशंसक पनि तपाईँ हो कि न?
अब विरोध गर्छु नि म फेरि मिलाएर, म नि गर्छु चाह्यो भने। किन गर्छु भन्दाखेरि गलत गऱ्यो भने गलत भनिदिन्छु म,
जनतालाई भड्काउने उस्काउने त तपाईँ पनि हो नि त, रासोपालाई भोट हाल भनेर घन्टीमा भोट हाल भने तपाईँ होइन?
होइन त्यो हुँदैन। होइन, जनतालाई मैले के भने, म हाम्रो चाहिँ के सोच्थ्यो भने पुरानो फालेर नयाँ चेक गरौँ भने पुरानो र नयाँ जस्ता तस्तै देखिन थाल्यो। ऐनामा हेरेको त उस्तै चाहिँ काका बाउ पनि।
भनेपछि तपाईँ सुन्नु, त्यसमा पनि तपाईँ पनि त केही प्रतिशत अपराधी त हो नि। जनतालाई सुन्नु, घन्टीमा भोट हाल्न नि तपाईँ होइन,
ए हजुर पत्रकारज्यू, तपाईँले यो भन्न मिल्दैन, मलाई अपराधी भन्न चाहिँ पटक्कै मिल्दैन। यो भोइसबाट यहाँबाट हटाइयोस् रेकर्डबाट, किन भन्दाखेरि तपाईँले यस्तो भन्न मिल्दैन। तपाईँ जस्तो एउटा देशको चौथो अङ्गले मलाई अहिले बालेन शाहसँग लर अपराधी भन्न मिल्छ त? तपाईँको चाहिँ अहिले चाहिँ लर हर्क साम्पाङमा लर चाहिँ अपराधी भन्न मिल्छ त? अब मन परे जति सबै अपराधी, मन नपरेको जति चाहिँ राम्रो मान्छे भन्ने तपाईँहरू।
होइन घन्टीलाई भोट हाल भन्ने त तपाईँ हो नि त।
कसलाई चाहिँ हाल्नु पर्ने त तपाईँको पनि भनिदिनु नि त, तपाईँले चाहिँ कसलाई मन पराउनु भएको छ, बरु म त्यतै गएर म भोट हालिदिउँला अर्को चुनावमा। अनि अहिले तपाईँले मलाई अहिले मन परेन भनेर अपराधी भनेर मलाई यहाँ समाजले फेरि अपराधी भन्लान्। यो अराजकता कुराहरू नगर्नुहोस्। समाजलाई भड्काउने काम त तपाईँले पनि गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ अपराधी भन्दा कस्तो लाग्छ?
के हो त त्यसो पत्रकारले प्रश्न नसुनी तपाईँलाई?
होइन, पत्रकारको पनि त्यो हुन्छ नि, त्यो के भन्छ लिमिट हुन्छ, त्यसमा पनि क्राइटेरिया हुन्छ, त्योभन्दा बाहिर जानुभयो नि त तपाईँ त। न्यायाधीशले त अपराधी भन्न पाउँदैन हजुर भित्र लएर, अनि तपाईँले अपराधी भन्न पाउँछ त?
अनि केही प्रतिशत भनेको के घन्टीमा भोट हाल्नलाई तपाईँले चाहिँ सुन्नु न,
होइन, प्रशिक्षक होइन यस्तो, अब प्रशिक्षक र सरशिक्षक चाहिँ त्यो मलाई थाहा छैन, यो इङ्ग्लिस म बुझ्दिनँ। म एउटा के बुझ्छु भन्दाखेरि मैले भोट हाल्नु भन्दैमा म अपराधी हुँदिनँ नि हजुर।
तपाईँको त्यत्रो फ्यान फलोइङ छ, तपाईँले भनेको कुरालाई विश्वास गर्छन्।
फ्यान आज हाले, आज हाल्ने जतिले आज दुःख पनि पाए होला, कसैले सुख पाए, कोही सचिवालय छन् मेरै साथीहरू फोन गर्छन् बेला बेलामा, तपाईँ आउनुहुन्न माला लगाउन, फलाना यस्तो बन्नुभयो। म दुःखमा जाने मान्छे हो नि, सुखमा म कहिले जान्न नि। म दुःख परेको बिना यो सरकारलाई गाह्रो परेको दिनमा मात्र म फेरि हुँदैन म आएँ भनेर म चाहिँ इन्ट्री हुने मान्छे हो क्या। सुखमा म न रविलाई भेट्न जान्छु, न चाहिँ बालेन शाहलाई भेट्न जान्छु, न सुदन गुरुङलाई भेट्न जान्छु। अहिले त प्रधानमन्त्री हुनुहुन्छ नि, अब उहाँहरू प्रधानमन्त्रीबाट अब कहिलेकाहीँ अब हामी जस्तै सर्वसाधारण हुनुभयो भने अनि त्यहाँपछि फेरि साथ दिन जान्छु। मेरो बानी अलिकति उल्टो छ, भुजेलको छोरो, बिस्तारै बुझ्छु म, तर कडा बुझ्छु, एकदमै मिलाएर बुझ्छु।
ओके।
भन्छन् नि 12 वर्षमा अँधेरी खोला त उर्लेर आउँछन् हजुर, हाम्रो पनि एक दिन समय आउला, हामी पनि त्यहाँ जाने समय त एक दिन कसो र नकसो एकचोटि सिंहदरबारमा टक्क कालो गाडीमा चढेर होइन, सरकारी नम्बर प्लेट भएकोमा साथीको गाडी चढेर भए नि एक दिन जाने मेरो ठुलो सोच छ।
हो।
मन्त्री त नबनाउला, सांसद त नबनाउला, बरु कसैले यसो साथीहरूले आज त चाहिँ मेरो चाहिँ यहाँनिरको चाहिँ सचिवालयको चाहिँ ह्यान्डल गर्ने मान्छे भइस्, एउटा जिम्मेवारी तैँले पाइस् है भन्यो भने रातो कलम सिउरेर लेख्ने हैसियत त नहोला कुनै दिन। मेरो साथी कुनै मन्त्री भयो भने त्यसको गाडी चढेर चाहिँ त्यो सिंहदरबारभित्र जाने ठुलो मेरो पनि इच्छा र आकाङ्क्षा छ हजुर।
जस्तै यो सुनसरीको घटनालाई मैले थोरै जोडेर यसो सुनसरीको घटनामा हर्क साम्पाङलाई पनि जोडिएको थियो कि, किनभने हर्क साम्पाङले स्ट्याटस हाल्नु भएको थियो होइन, उहाँले स्ट्याटस हालेपछिको केही दिनमा चाहिँ यो चाहिँ सुरु भएको भनेर उहाँलाई चाहिँ अहिले चाहिँ आरोप लगाएको छ।
हर्क हो
र जुन 14 गतेको हिजो सदन थियो त्यो सदनमा नि उहाँ अनुपस्थित हुनुभयो के भनेपछि के भन्नुहुन्छ यस विषयमा चाहिँ यहाँ?
हजुर, हर्क साम्पाङज्यूले अब के धार्मिक लडाइँ हुँदैछ भनेर केही दिन अगाडि हालिदिनु भयो स्ट्याटस।
हो
हालेको केही समयपछि मान्छेको त्यहाँ ठुलो ठुलो घटना घट्यो।
हो,
मलाई जहाँसम्म लाग्छ
त्यो स्ट्याटस अहिले छैन तिनको प्रोफाइलमा,
उहाँले हटाउनु भएछ, तर उहाँले हटाए पनि कसैले चाहिँ त्यो स्ट्याटस स्क्रिनसट गरेर राखेको हामीले धेरै चिज भेट्यौँ।
स्क्रिनसट छ।
मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङलाई दोष दिन मिल्दैन नि हजुर। कहिलेकाहीँ
होइन, हर्क साम्पाङजीलाई त पास्टर भन्छ नि त,
पास्टर भने नि मास्टर भने पनि एउटै हो, बुझ्नलाई मात्र होइन होइन।
फरक हो नि त।
मन्त्री र मन्त्र, मन्त्री र मन्त्र, मन्त्र गरेपछि मन्त्री हुने हो होइन, मन्त्र गरेर मन्त्री हुने हो। यो कुरा चाहिँ याद गर्नुहोस्। प्रत्येक सिंहदरबारमा बस्ने मन्त्रीहरू मन्त्र नगरिकन गएको छैन नि हजुर त्यहाँ। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। होम यज्ञ स्वस्ति गराएर ग्रह दशा काटेर सङ्कटमा जाने राति राति उहाँहरूको जस्तो पूजा कसको हुनसक्छ र? धर्म मान्दिनँ भन्छन् नि अहिले यी मन्त्री जति, उहाँहरूले जस्तो पूजा कसले गर्न सक्नुहुन्छ र हजुर?
तर पास्टरले पूजा गर्दैन के?
यहाँ सुन्नु न, यहाँ एउटा मसँग प्रमाण छ हजुर, मुख्यमन्त्रीको एउटा प्रमाण छ मसँग। यहाँ तपाईँको चाहिँ सिन्धुली गढीको यो के बट्टु भैरव, सिन्धुली गढी पर्दैन क्या यो ठ्याक्कै हो, मकवानपुर जिल्लाको सिन्धुली गढीको चाहिँ बट्टु भैरव भन्ने ठाउँ छ, त्यो भीमफेदीभन्दा अलिकति माथि चिसापानी गढीको चाहिँ यो भैरवको एउटा थान छ, त्यहाँनिर चाहिँ गढी दरबार, त्यहाँभित्र बट्टु भैरव, काल भैरव, काली महाकालीहरू छन्। त्यहाँनिर गएर एकजना हाम्रो मुख्यमन्त्रीज्यूले पूजा गर्ने बेलामा चाँदी फाल्नु भएको छ, चाँदी डढाउनु भएको छ। मैले पनि भेटाएको छु त्यो चाँदी, मैले पनि मेरो दराजमा ल्याएर राखेको छु होला, त्यो लगभग अनुमानी 3 तोला जति होला त्यो चाँदी, लगभग चाँदी नै होम हालेर डढाएको भनेपछि। अनि उहाँहरूलाई धर्मप्रति त विश्वास छ नि, त्रिशूल बनाएर, फेरि त्रिशूल बनाएर कछुवा बनाएर माछा बनाएर डढाउनु भएको छ चाँदी, त्यो प्रमाण मसँग छ।
ए, नाम खोलिदिनुहोस् न त उहाँको।
म भन्दिनँ त्यो, मैले एकदम चिनेको मान्छे, उहाँको घरमा गएर मैले ढ्याङ्ग्रो ठोकेको छु, म भन्न चाहदिनँ। म मुख्यमन्त्रीज्यूको घरमा पनि मैले ढ्याङ्ग्रो ठोकेको छु, मैले बढी बोले होइन। फेरि प्रकाश भुजेलले यदि बढी बोलेको रहेछ भने म बागमती खोलामा हाम फालिदिन्छु होइन, म बागमती खोला।
बागमती खोला त अहिले त मान्छे नै डुबाउँदैन।
ए हजुर, अहिले तपाईँ जानु न त्यहाँ डुङ्गा 50वटा दौडिन्छ, त्यहाँ बाढी आएर हेर्नु न, अहिले मान्छे तर्न नसक्ने। मनगढन्ती कुरा नगर्नु न, भित्र बसेर तपाईँ बाहिरको सहर नहेर्नुहोस्, एकचोटि बाहिर गएर मजाले खोला हेर्नुहोस्, खोलाभरि टम्म पानी परेर अहिले चाहिँ बर्खाको भेल बगिरहेछ भने यी मन्त्री जति सबैले धामी पनि लाउँछन्, माता पनि लाउँछन्, साधु पनि लाउँछन्, सन्त पनि लाउँछन्, त्यहाँ चाहिँ बाहुन पनि लाउँछन्, त्यहाँ चाहिँ बट्टु सब लाउँछन्, तर सामाजिक सञ्जालमा झाँक्रीलाई चाहिँ पर्यो भने चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भने सुर्खेतको मातालाई लहर हालेछन् हेर, अनि धामी झाँक्रीलाई लहर
तपाईँले सुर्खेत माताको भिडियो हेर्नु भएन? उहाँले के गर्नुभएको थियो?
फेरि कुटेको भनेको छ, फेरि त्यो यहाँ हेलो एकछिन बस्नु न, म भनिहालेँ, म पनि यसको उत्तर दिन तयार छु हजुर।
होइन, त्यो भिडियो मैसँग छ।
सुर्खेतको माताले खुल्लेमा आम एउटा बिचरा एउटा दिदीलाई कुट्नु भयो त फलाना ढिस्काना भनेर मुखमा आएको जति सबै भन्नुभयो, त्यो भन्नुभयो। तर केही दिन अगाडि त खुलेमा आम झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने मान्छेलाई चाहिँ खोइ त के भयो त हजुर? यही प्रश्न सोध्दै जाउँ भने, यही प्रश्न खोज्दै जाउँ भने उसले पनि भनेको थियो केही दिन अगाडि। अनि पावर र पहुँच सरकारले चलाएको मान्छेलाई चाहिँ केही नहुने, एउटा धामी झाँक्रीले ल ठिक छ कुटे खानेले कुटे खाएको छैन भनिदिइसक्यो,
तपाईँले माफी किन दिँदा त त्यसो भए?
मैले माफी दिएको होइन, होइन मैले दिएको होइन, मलाई त किनभने म त्यो नजाने गाउँको, मेरो त लेभलै मिल्दैन,
तपाईँहरू ग्रुपले माफी दिएको होइन र? होइन, माफी दिने अनि अहिले आएर फेरि विरोध त गर्न पाइँदैन नि त।
लेभलै मिल्दैन भनेपछि अब तपाईँले बुझ्नु न। अब त्यही भएर म चाहिँ आफू सँगसँगैको मान्छेसँग मात्र म चाहिँ टेबल टक गर्छु। आफूभन्दा जुनियर, आफूभन्दा चाहिँ अलिकति गर्न नसक्ने मान्छेसँग बेकारमा बाजेर मेरो टाइम वेस्ट हुन्छ, अब म त्यो कुरामा जान्न। तर सुर्खेतको मातालाई आज लगेर नेपाल प्रहरीले कारवाही गरेको छ, हो मान्नुपर्छ। नेपाल प्रहरीले यस्तो विसङ्गति, यस्तो सामाजिक सञ्जालमा यस्तो गर्न पाइँदैन, समाज भड्काउन पाइँदैन, यसमा गलत हो। उहाँले भित्र राखेर उपचार गर्न पाउनुहुन्छ, उहाँले विषो बनाउन पाउनुहुन्छ, तर त्यसरी मान्छेलाई
कुटेर खुट्टा चटाएको छ, पैतला चटाएको छ।
कुटेर पिटेर खुट्टा चटाएर फलाना त यो हो भनेर किटानी गर्नु हुँदैन। म एउटा अध्यक्ष भएको हिसाबले पनि उहाँले त्यो गरेको गल्ती हो, उहाँले गल्तीको सजाय पाउनुहुन्छ। अहिले दानबहादुर कार्की दाईको चौतर्फी एउटा सांसदजीले बोल्नु भएको छ कि
हो, आशिका तामाङ नाम लिनुहोस् न, तपाईँ किन डराउनुहुन्छ?
होइन, म नाम लिन क्या, उहाँहरूको नाम लिन, म चाहिँ नाम लिन बाँदरै मार्नुपर्छ भन्नुहुन्छ हनुमानलाई।
आशिका तामाङजी हो माननीय।
कहिले बाँदर मारिदिनु हुनु भन्ने, कहिले बाख्रा मारिदिने भन्ने, कहिले चाहिँ के भनिदिने। अब पूर्व मन्त्रीज्यूहरू के पूर्व सांसदहरू आएर के के भनिरहेको छ भने पूर्व त हुँदैन, वर्तमान मात्र हुन्छ त्यहाँ चाहिँ। अब पूर्व सांसद कहाँबाट आछ भनेर म चाहिँ हेरे हेरे के बोल्ने पालो आछ क्या पूर्वलाई पनि भनेर म एकचोटि निहालेर हेरेँ, कोही पनि बोलेको छैन त्यहाँ त। त्यो वर्तमानको हालको मात्र बोलिरहेछन्, पूर्व त त्यहाँ छिर्नै पाउँदैन जहाँसम्म लाग्छ मलाई होइन। कि सांसद भएर छिर्नु पऱ्यो, वर्तमान सांसद भएर। अब सांसदजीहरूले नि के बोल्यो भन्ने थाहा नै छैन। अब दानबहादुर कार्कीज्यूलाई बिचरा लगाइदिनु भएको छ एउटा अभियोग होइन, समाजमा चाहिँ हिंसा हत्या बढाउनको लागि चाहिँ आई साहबले पनि ठुलो ठुलो हात छ भने जे पाए एउटा आइजी साहब यस्तो, दानबहादुर कार्कीजी यस्तो हो कि उहाँ आउने साथ अहिले के के काम भयो मलाई प्रष्ट थाहा छ है, मैले देखेको कुरा।
हो, उहाँको हात छ भन्नुभएको छ।
समाजमा कुनै ट्यापेहरू एउटै देख्दिनँ म अहिले। ब्राउन सुगर खाने, तपाईँको चाहिँ व्हाइट ब्राउन सुगर खाने, सुई हान्ने, सिरेन्स हान्ने, दुई नम्बरी गर्ने, ट्यापे मुन्द्रे गुन्डे अहिले एउटा कोही पनि छैन, निमिटन नै।
हो
अहिले यस्तो, अहिले रात परिसकेपछि जताभावी हिँड्न मिल्दैन, करप झ्याप थन्काइदिइहाल्यो। दानबहादुर कार्कीज्यूले गरेको त्यो पहिलो, किनकि आज धनीको पनि गरिबको पनि छोराछोरीहरू गाँजा गोटी रक्सी भाङ धतुरो चरिस खाएर बरु मान्छे सर्लक्कै मर्दाखेरि त्यो पीडा हुँदैन क्या। बाउआमाले त्यसको पीडा कति भोग्न परेका थिए कि सम्पत्ति बेचेर खाइदिने, बाइक they bike, mobile they mobile, पैसा दे पैसा, दराजको पैसाहरू सबै यो गेम खेल्ने, अझ अनलाइनमा गेम खेल्नेहरू त्यो पनि सरकारले ध्यान दिनुपर्छ है।
हो,
अनलाइनमा अहिले नाका नाकामा ब्राउन सुगरहरू बेच्ने यस्ताहरू समातिरहेका, दुई नम्बर गर्नेलाई समातिरहेका छन्। अहिले सिस्टम नीति नियम, गाडी घोडाहरू कुन ठाउँमा रोक्ने, प्रहरी चौकीमा कसरी जाने, हरेक प्रहरी चौकीमा नीति र नियम बनिरहेका छन्। तर दानबहादुर कार्कीज्यू आएर अहिले समस्याको समाधानहरू 100मा 95% चाहिँ राम्रो काम हुँदै गएको छ। अहिले चाहिँ विदेशी दोकानबाट हरेक कुराहरूलाई उहाँले वाच गरेर कस्ता कस्ता 1800 जना लगभग टोले गुन्डा भन्छ के भन्छ नि त्यस्तालाई अहिले लिस्टमा राखिरहेका छन्। कस्ता कस्ता मोस्ट वान्टेडमा के केमा राख्नु भएको छ।
मोस्ट वान्टेड लिस्टमा
उनीहरूलाई डर छ नि त, दानबहादुर कार्कीज्यू आइसाब हुन्जेलसम्म त हामीले गडबड गऱ्यौँ भने त यहाँ त जे पनि हुनसक्छ भनेको छ। कस्ता कस्ता हेर्नुहोस्, त्यहाँ घर फुटाल्नेहरू त्यस्ता मान्छेहरूलाई हेर्नुहोस् गोली हानेर नियन्त्रण गरेको। अब कसैको आँट छ घर फुटाल्ने, कसैको आँट छ बाइक चोर्ने, कसैको आँट छ यहाँ चाहिँ झाइ झगडा गरेर गुन्डागर्दी गरेर मान्छे कुट्ने आँट कसैको छ?
पहिलोचोटि होला कि तपाईँले प्रहरीको तारिफ गर्नुभएको, योभन्दा अगाडि तपाईँले गर्नुभएको थिएन कि?
प्रहरीको तारिफ होइन, प्रहरीको तारिफ त दीपक थापा दाईको पालोमा पनि गरेको थिएँ। अनि अर्को हाम्रो के हुनुहुन्छ उहाँ आइसाब, मैले दीपक थापा दाई अनि लगभग उहाँ लगभग 2-3 जना आइसाबहरू मैले देखाएको थिएँ। तर उहाँ आउने बेलामा ठ्याक्क दानबहादुर दाई आउने बेलामा पैसाको गाडी सुद्धा समाएको पनि रेकर्ड जडीबुटीमा चाहिँ एउटा चाइनापट्टिबाट कहाँबाट ल्याएको एउटा एक गाडी पैसै समातेको होइन।
हो हो,
यस्ता यस्ता राम्रो कामलाई राम्रो भन्नुपर्छ। प्रहरीका चाहिँ इन्चार्ज दानबहादुर कार्की दाई किन सल्युट मान्छु भने यतिको फरवार्ड र यतिको बाटो व्यक्तित्व, यतिको चाहिँ गर्न सक्ने योग्य र यतिको दम भएको मान्छे चाहिँ उहाँ मात्र हो।
अनि माननीयज्यूले किन आरोप लाउनु भयो त?
मैले अरू आइजीमा देखेँ।
त्यत्तिकै आरोप लाउनु भयो त्यसो भए?
अब उहाँहरूले त अब अर्को आइजी साहब ल्याउन खोजे होला, 5 वर्ष 3 वर्षसम्म त उहाँ लाल छाप छ त नि बिचरा, कसैले कसैलाई हल्लाउन सक्छ। यसो एकजनाले कुरा खतालिदिउँ, अर्कोले अर्को भनेर आइजीलाई हटाउँ, मेरै आइजी ल्याएर राखौँ भन्न खोजे होला, हुँदैन। आइजी साहब दानबहादुर सरको जति वर्षसम्मको कार्यकाल छ त्योभन्दा यता चलखेल गरेर निकाल्न खोज्यो भने हामी आन्दोलन अनि हामी आन्दोलन गरिदिन्छौँ। किनकि यहाँ मन लागेको आफ्नो सरकारको आइजी राख्ने, आफ्नो सरकारको चाहिँ डिआइजी राख्ने, आफ्नो सरकारको चाहिँ एसपी राखेर हुन्छ त भने
आफ्नै सरकारको प्रधान न्यायाधीश छन् अहिले।
हो, त्यसरी राख्न मिल्दैन नि त नि हजुर। त्यो त अनि त्यो त देशद्रोहीमा परिहाल्छ नि बिस्तारै पछि। यो त जसको शक्ति त्यसकै भक्ति हुने भयो। त्यही भएर गलत काम गरेर कुनै प्रहरीको पनि एउटा प्रहरीले तपाईँलाई एउटा कुरा याद गर्नुहोस्, काठमाडौँको प्रहरी जति अहिले राति खटेका छन् नि बिचरा, प्रत्येकले बिचरा औषधि खानु परेको छ, त्यो उनीहरूको दुःख हो, त्यो पीडा हो।
हो।
मेरै घरमा पनि वरिष्ठ हल्दार साहब आउनुहुन्छ, बिचरा उहाँ अहिले फेरि पोखरा गढ हो कि के भन्ने ठाउँमा हालिदिनु भएछ, एयरपोर्टमा जानुभएको थियो, 15 दिनमै उता पर्नुभयो होइन।
ए
उता पर्नुभयो किन भन्दाखेरि जसको पावर छ, जसको पहुँच छ उसलाई जहिले पनि सम्मान गर्छन्। हामी पावर नभए मान्छे त जहाँ खटाए त्यहीँ जानुपर्छ हजुर भनेर दुःख बोक्न आउँछन् क्या।
ल ठ्याक्कै भन्दिनँ त गुरु, यो रासोपा सरकार कति जाला त?
यो रासपा सरकार अब बालेन शाहज्यू र हाम्रो सुदन गुरुङको कार्यकाल सकिने साथ रवि प्रधानमन्त्री हुन खोज्या हो। अब यताउति काटाकुटुक गरेर अब तर्साउने ओर्ने, ओइ फेरि म जङ्गल पस्नु पर्यो, फेरि हतियार बोक्नु पर्यो भनेर एकचोटि प्रचण्डजीले चाहिँ पड्काइदिन्छन् कि जस्तो लाग्छ, यसो घुमाइफिराइ रुम्जाटार बनाइदिन्छन् कि जस्तो लाग्छ होइन। प्रचण्डजीले चाहिँ अलिकति त्यसमा केही भूमिका गर्नुभयो भने गाह्रो छ, होइन भने अबको राजीनामा, अबको सरकार गाडागुडु हुने साथ रविजीलाई प्रधानमन्त्रीको दावेदार बनाउँछन्। र मलाई जहाँसम्म लाग्छ सुजनजी र बालेन शाहज्यूलाई विपक्षी सरकार आउने साथ एकदम गाह्रो छ, एकदम।
गाह्रो छ है।
म अहिले नै लेखेर राख्नु, विपक्षी सरकार आयो भनेपछि उहाँहरू मुद्दा मामलामा धाउँदैको हैरान हुन्छ।
है यो स्थान
सिस्टम र नीति र नियम अहिले नै बनाउनुहोस्, यो सरकार 50 वर्ष चल्नु पर्यो क्या। आफू मर्ने जेलसम्म सरकार चलाउन सक्यो भने भविष्य उजाड छ उहाँहरूको, एकदम राम्रो छ। अब 2 महिना 3 महिना 6 महिना भएको छैन अहिले, ल हेर्नु न, ल अब फेरि त्यो घटनाले फेरि चाहिँ बालेन शाहलाई राजीनामा मागेको छ, सुदन गुरुङलाई राजीनामा मागेको छ।
राजीनामा गोली पड्केपछि त राजीनामा दिने त प्र्याक्टिसै छ त देशमा,
अचम्मै भने खालि अलिकति के हुनुहुन्न, खालि राजीनामा माग्ने, राजीनामा माग्ने।
होइन? त्यो प्र्याक्टिसै छ नि त।
यो ट्रेन हो, अब ट्रेन चल्दै गर्छ।
अनि किन नदिया नि त, दिनुपर्ने होइन?
अनि मैले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ म झाँक्रीको नेतृत्व लिन लाग्छु।
ओए
नेपालभर भएका माता झाँक्रीको जिम्मेवारी म लिन चाहन्छु।
तपाईँ
सरकारले यदि मलाई दियो भने चाहिँ है, सरकारले पनि दिनु पर्यो, सरकारले नदिँदा म सक्दिनँ। मैले सिन्धुपाल्चोकबाट जय पाल्चोकी माई तान्त्रिक झाँक्री सङ्घ भनेर दर्ता गर्न लाग्छु। सिडिओ साहबसँग, त्यहाँका दुवै सिडिओ साहबसँग मैले चाहिँ सहायक सिडिओ र सिडिओ साहबसँग कुरा गर्दाखेरि उहाँले एउटा पत्र चाहिँ सिंहदरबार पठाउनु भएको छ।
ए
गृह मन्त्रालय माथात पर्छ। गृह मन्त्रालयबाट हामीलाई बकाइदा साथ त्यो कार्यमा गृह मन्त्रालयले हुन्छ यो दर्ता गरिदिनुहोस् भनेर यदि गृह मन्त्रालयले उहाँको सिडिओ साहबलाई पठाउने साथ देशभरिका माता झाँक्रीहरूलाई एकीबद्ध सामाजिक सञ्जालमा के बोल्ने, सामाजिक सञ्जालमा कसरी बस्ने, म पनि सुध्रिने, फेरि म पनि सुध्रिने, मैले देखाउनु पर्ने कुरा मैले गर्न पर्ने, समाजलाई नभड्काउने, समाजकै लागि काम गर्ने र समाजकै लागि हिँड्ने भनेर सब जिल्लाभरिका माता झाँक्रीलाई एकीबद्ध गराएर नेपाल सरकारको क्याबिनेटमा लगेर माता झाँक्रीको पहिलो प्रतापलाई राखेर समाजमा के के बोल्न हुने, कुन कुन शीर्षबाट चाहिँ हामीले उपचार गर्न पाउने, कुन कुन तरिकाले हामी अगाडि बढ्न पाउने, हामीलाई राज्यले कति तोकिदिने, हामीले राज्यलाई कसरी सहयोग गर्ने, हामीले राज्यलाई कसरी ट्याक्स तिर्ने, अर्थतन्त्रलाई कसरी सहयोग गर्ने, समाजलाई कसरी बनाउने भन्ने पहिलो भूमिका माता झाँक्रीको पर्न गइसकेको छ।
हो
किन गइसकेको छ? तपाईँ र मेरो भिडियो सँगै हालौँ, मन्त्रीको र मेरो भिडियो सँगै हालौँ, झाँक्रीको बढी जाँदो रहेछ कि मन्त्रीको बढी जाँदो रहेछ, यो ठोक्का लेखेर दिन्छु म। सिंहदरबार अगाडि बसेर भन्ने कि सिंहदरबार पछाडि बसेर भन्ने कि प्रचण्डज्यू केपी ओली र म प्रकाश भुजेललाई सँगै राखेर फोटो जोडेर हाल्नुहोस्, कसलाई माया बढी आउँदो रहेछ ठ्याक्कै कार्यकर्ताले त उहाँहरूलाई गर्ला, तर समाजले चाहिँ प्रकाश भुजेललाई एक झड्को हेर्छन्, 3 जना प्रधानमन्त्री बनाइदियो भनेर राखिहाल्यो भने प्रकाश भुजेललाई बढी लाइक आउँछ जस्तो लाग्छ, प्रकाश भुजेललाई चाहिँ बनाउनु पर्छ भनेर यी बुढाहरूले धोका दिन्छन्, यो प्रकाश भुजेललाई दिनुपर्छ भनेर एकचोटि यो बाउला भयो नि, यो जति कराए पनि यो गरिबकै छोरा पनि यो झाँक्री भयो नि यसलाई दिनुपर्छ भने समाज अहिले त्यो तर्फमा लागिसकेको छ। समाजलाई पछि भनेर हुँदैन नि त, अहिले भर्खरै तुरुन्तै चाँडै चाहियो, जल्दी खाउँ, तातै खाउँ, जल्दी मरौँ भन्ने समाज भइसकेको छ।
भनेपछि तपाईँ नेतृत्व लिन तयार?
झाँक्रीको नेतृत्व, झाँक्री मन्त्रालय मलाई सिंहदरबारमा ल्याऊ भने होइन, मलाई एउटा जिम्मेवारी नेपाल सरकारबाट दिनु, नेपालभरिका माता झाँक्रीलाई एक ठाउँमा राखेर हाम्रो महासङ्घ बनाएर, पत्रकार सङ्घ छ यहाँनिर, हरेक सङ्घ छ, कलाकार सङ्घहरू छ, तर झाँक्रीको सङ्घ छैन क्या। मलाई दुःख लाग्यो यो छ। आज नेपाल झाँक्री सङ्घ, आज नेपाल तान्त्रिक झाँक्री सङ्घ, आज कास्की तान्त्रिक सङ्घ, आज हरेक झाँक्री सङ्घहरू एकैबद्ध हुन चाहेको छन्। एकै ठाउँमा आएर अब झाँक्रीको ग्रुपलाई चाहिँ अब अगाडि बढाउनको लागि कसो कुन ढङ्गले चल्ने भनेर हाम्रो कोर्ट मिटिङ, हाम्रो बैठकहरू भइरहेको छ। तर यो राज्यले हामीलाई त खालि पछाडि पार्न खोजिएको छ।
हो।
यस्ता रूढिवादी कुरा लखाट्छु, हामीलाई लखाटेर हामी बेचोक मात्र हौँ न, भोलि हामी जे पनि रोडमा हामी आन्दोलन गर्न तयार छौँ नि, हामी नसक्ने हौँ। म सिंहदरबार अगाडि सर्लगै गरेर फेरि ठाडो परेपछि म उठ्दै उठ्दिनँ। म मरेर अरू झाँक्रीहरूको जिन्दगी बन्छ भने म सर्लगै सिंहदरबार अगाडि गएर पासो लाउनु पर्छ कि पेट्रोल लाउनु पर्छ कि म लाउन तयार, तर झाँक्रीको पनि अधिकारलाई सुरक्षित गरिदेऊ सरकार, बास। हामी तपाईँहरूलाई साथ दिन हामी तयार छौँ।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ गुरु, केही छुटेका कुरा?
अन्तमा देश विदेश स्वदेशमा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई श्रावण महिनाको आज 15 गते
हो, खिर खाने दिन आज।
शुक्रबार होइन, शुक्रबारको दिन तपाईँहरूलाई के भन्न चाहन्छु भने भगवान गणेशको आराधना गर्नुहोस्, भगवान शिवको आराधना गर्नुहोस्।
हो।
भगवान विष्णु, भगवान शिव सबै एउटै हुन्। परमात्माको विश्वास गरेर तपाईँ अगाडि बढ्नुहोस्। अब मैले त आफ्नो भएको जय जमिन जति सबै नामसारी भन्दा बेचिदिइसकेँ हजुर होइन। अब म सुकुम्बासी हो, हिजो पनि आज पनि सुकुम्बासी। नपत्ता यो ब्याङ्कमा गएर सोध्नुहोस् होइन, सिन्धु विकास ब्याङ्क हो, प्रकाश भुजेलको धेरै लोन छैन हजुर, जम्मा 50-60 लाख रुपियाँ लोन हो। यो पैसा कसैले तिर्देला र छटपटिन्छ, यो लोन तिर्न पाएदेखि भने आनन्द हुन्थ्यो। समाजसेवा गर्नलाई एक रुपियाँ नभएपछि आफ्नो जय जमिन बेचेर भए नि समाजसेवा गर्न लागेको छु। मेरो धर्म यही हो, मेरो कर्म यही हो, मेरो रीतिरिवाज यही हो। कसैले कसैलाई प्रकाश भुजेल तसँग यस्तो छ त्यस्तो छ भन्छ भने मसँग केही छैन, खाली आएको खाली जानु छ, जिन्दगी छ एउटा, ज्ञान छ, आँट छ, विवेक छ, बुद्धि छ, ज्ञान छ। त्यो ज्ञानलाई जहिले पनि तपाईँहरूको अगाडि राख्छु, तन्त्र मन्त्रले फुक्छु, काम कार्य गर्छु, दुःख गर्छु, पसिना बगाएर खान्छु, बास कसैको त्यत्तिकै लिन नपरोस् भन्न चाहन्छु। Thank you sir, नमस्कार, जय श्री।
हस् गुरु, समय र समाजको लागि धन्यवाद।
अरू केही छ?
छैन गुरु, आयो सबै।